कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
राधे राधे, जय शिव शम्भो। प्रस्तुत छ 2083 साल असाढ महिनाको 2 गते मंगलबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, आउनुहोस् सुरुवात गरौँ। सबैभन्दा पहिला पञ्चाङ्ग, पञ्चाङ्ग पश्चात राशिफल सुरु गर्नेछौँ। सर्वप्रथम पञ्चाङ्गबाट अगाडि बढौँ। आज मिति 2083 साल आषाढ महिनाको 2 गते मंगलबार, तदनुसार 16 जुन 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नामक संवत्सर शुद्ध ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथि 3 घटी 54 पला अर्थात् बिहानको 6 बजेर 43 मिनटसम्म, तत्पश्चात द्वितीया तिथि लाग्नेछन्। नक्षत्रमा आराध्र नक्षत्र रहेको छन् 35 घटी 48 पला अर्थात् साँझको 7 बजेर 29 मिनटसम्म, तत्पश्चात पुनर्वसु नक्षत्र लाग्नेछन्। विषमवादी योगमा गण्डयोग रहेको छन् 5 घटे 59 पलासम्म। करणमा बालवकरण रहेको छन् 30 घटे 53 पलासम्म। आनन्दादि योगमा चर योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा मिथुन राशिमा रहनेछन्। आजको दिनमान 34 घटे 35 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 10 मिनटमा भए भने आज साँझ सूर्यास्त 7 बजे हुनेछन्। आज त्रिपुष्करी योग रहेको छन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने पक्कै पनि पश्चिम दिशाको यात्राको साथै दक्षिण दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। चन्द्रमाको दिशा पश्चिम दिशा, चन्द्रमाको वर्ण कालो, बारसुल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र पश्चिम दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। आउनुहोस् अब लागौँ आजको दैनिक राहुकाल जानकारीतर्फ। दिउँसोको 3 बजेर 38 मिनटदेखि दिउँसोको 5 बजेर 23 मिनटसम्मको समय राहुकालको समय रहेको छ। मध्याह्नको 12 बजेर 9 मिनटदेखि अपराह्नको 1 बजेर 54 मिनटसम्मको समय गुलिककालको समय रहेको छ। बिहानको 8 बजेर 40 मिनटदेखि बिहानको 10 बजेर 25 मिनटसम्मको समय यमगण्टक कालको समय रहेको छ। यो थियो अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ शुभ लाभ अमृत समयको बारे जानकारीतर्फ। बिहानको 11 बजेर 41 मिनटदेखि मध्याह्नको 12 बजेर 36 मिनटसम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 8 बजेर 40 मिनटदेखि बिहानको 10 बजेर 25 मिनटसम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 10 बजेर 25 मिनटदेखि मध्याह्नको 12 बजेर 9 मिनटसम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। मध्याह्नको 12 बजेर 9 मिनटदेखि अपराह्नको 1 बजेर 54 मिनटसम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। अपराह्नको 3 बजेर 38 मिनटदेखि साँझको 5 बजेर 23 मिनटसम्मको समय शुभ यानि राम्रो समय रहेको छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। अब लागौँ आजको लागि शुभ दिशाको बारे जानकारीतर्फ। आजको लागि पश्चिम तथा दक्षिण दिशाको यात्रा शुभ रहेको छ। आजको लागि शुभ रङ हरियो रङ, विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा गुण अथवा चिनी खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि मिथुन राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामान्यतया सकारात्मक र उन्नतिशील रहने देखिन्छ। अब चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा ग्रहले भ्रमण गर्दै जाँदा तपाईको राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा पुगेको छ। यसको प्रभावले तपाईको पराक्रम, आत्मविश्वास र प्रसिद्धिमा वृद्धि हुने समय रहेको छ। आर्थिक पक्षमा विशेष सुधार आउने संकेत देखिन्छ। तृतीय भावको प्रभावले धन सम्पत्तिमा वृद्धि हुने योग बन्न सक्छ। लामो समयदेखि रोकिएका कामहरू पूरा हुनेछन् र नयाँ कामको आरम्भ समेत गर्न सकिनेछ। सहयोगी व्यक्तिहरूको साथ सहयोग प्राप्त हुँदा अधुरा रहेका कार्यहरू सहज रूपमा सम्पन्न हुनेछन्। तपाईले गरेको श्रम र परिश्रमको उचित मूल्याङ्कन हुनेछ, जसले आत्मविश्वास बढाउनेछ। पुराना साथीभाइ, इष्टमित्र तथा आफन्तसँग भेटघाट तथा जमघट हुने सम्भावना पनि देखिन्छ। पार्टनरसिप वा साझेदारीमा गरिने कामबाट विशेष लाभ मिल्ने संकेत देखिएको छ। नयाँ मित्रता बन्नेछन् र साझेदारी क्रियाकलापबाट हर्ष उल्लास प्राप्त हुनेछ। व्यावसायिक कामको सिलसिलामा छोटो तर लाभदायक यात्रा पनि सम्भव देखिन्छ। अध्ययन र सिकाइमा पनि विशेष रुचि बढ्नेछ। नयाँ कुरा सिक्ने, बुझ्ने र सिकेका कुरालाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुनेछ। आर्थिक पक्षमा उन्नति प्रगति हुने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कुनै पनि नयाँ अवसर प्राप्त भएमा पछि नहट्नुहोला। अगाडि बढ्दा दीर्घकालीन लाभ प्राप्त हुन सक्छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्गका लागि आजको दिन उत्कृष्ट रहेको छ। नयाँ कुरा सिक्ने, बुझ्ने र व्यवहारमा उतार्ने अवसर प्राप्त हुनेछ। अघिल्ला दिनको आलस्य हटेर पनि जाने देखिएको छ। आजको लागि भाग्यफल 50% रहेको छ। अब लागौँ नोकरी गर्ने व्यक्तिहरूतर्फ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन सुखद र सन्तोषजनक रहनेछ। नेतृत्ववर्गसँग सम्बन्ध सुधार हुनेछ। पुराना मनमुटाव हटेर सम्बन्ध निकट बन्ने संकेत देखिएको छ। नयाँ जिम्मेवारी प्राप्त भएमा ग्रहण गरेर अगाडि बढ्नु राम्रो अथवा लाभदायी हुनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। अब लागौँ व्यापार व्यवसायतर्फ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। आकस्मिक धन लाभ हुने योग छ। नयाँ लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने देखिन्छ। साथीभाइको सल्लाह अनुसार अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि भाग्यफल 65% रहेको छ। अब लागौँ पारिवारिक तथा सम्बन्धतिर। पारिवारिक सम्बन्धमा निकटता बढ्नेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पुराना मनमुटाव हटेर सम्बन्ध अझ मजबुत बन्ने संकेत आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्थाका कुरा गर्नुपर्दा स्वास्थ्य अवस्था क्रमशः सुधार उन्मुख रहने देखिन्छ। अन्य क्षेत्र कृषि तथा पशुपालन तथा श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कामबाट राम्रो परिणाम प्राप्त हुने आजको दिनमा देखिएको छ। राजनीतिक, कलाकारिता र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा वर्चस्व कायम गर्ने समय पनि रहेको छ। गृहिणीहरूका लागि कार्यव्यस्तता सहितको तर फलदायी दिन रहेको छ। शुभ विवरण, शुभ अङ्क 3, शुभ रङ आकाशे निलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमतै नमः। कम्तीमा 21 पटक जप गर्दा कार्यमा सफलता प्राप्त हुने आजको दिनमा देखिएको छ। राशिफलको क्रममा अब लागौँ दोस्रो राशि अर्थात् वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामान्यतया सन्तुलित र फलदायी रहने देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा ग्रह तपाईको राशिबाट द्वितीय भाव अर्थात् धन भावमा पुगेको छ। यसको प्रभावले मनमा सन्तोष, स्थिरता तथा धन सञ्चय गर्ने प्रवृत्ति बढेर जानेछ। अचल सम्पत्तिमा गरिएको लगानी वा सम्झौताबाट दीर्घकालीन रूपमा लाभ प्राप्त हुने सङ्केत देखिन्छ। कुल कुटुम्ब तथा आफन्तजनसँगको सम्बन्ध अझ बढी निकट बन्नेछ। कुनै पनि काममा समस्या आएमा परिवारको साथ, सल्लाह, सहयोगले सफलता आजको दिनमा प्राप्त गर्न सकिनेछ। आज तपाईको बोलीमा विशेष प्रभाव रहनेछ। बोलीकै भरमा ठूला कामहरू पनि सहज रूपमा सम्पन्न गर्न सकिनेछ। धार्मिक आस्था र परोपकारी भावनामा वृद्धि भएर अगाडि बढिनेछ। अरूको दुःख कष्टमा सहयोग गर्ने अवसर आजको दिनमा प्राप्त हुने देखिन्छ। समाजमा सम्मान प्रतिष्ठा बढेर जानेछ। कल्याणकारी तथा सामाजिक काममा सक्रियता देखिनेछ, तर सामान्य आल्सीपना र शारीरिक आलस्यता भने रहन सक्छ। त्यसलाई नियन्त्रण गर्नु आवश्यक देखिन्छ। शैक्षिक क्षेत्रमा भने अलि बढी ध्यान दिनुपर्ने समय आजको दिनमा देखिएको छ। अध्ययनमा एकाग्रता घटेमा परिणाम कमजोर हुन जान्छ। व्यापार व्यवसायका क्षेत्रमा अरू दिनको तुलनामा राम्रो लाभ मिल्ने आजको दिनमा सङ्केत देखिएको छ। नयाँ लगानी वा सम्झौताबाट दीर्घकालीन फाइदा हुने सम्भावना बलियो देखिएको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्गका लागि आजको दिन केही कमजोर देखिन सक्छ। ध्यान भङ्ग हुने सम्भावना भएकाले अध्ययनमा विशेष एकाग्रता आवश्यक देखिएको छ। विद्यार्थीवर्गको लागि आजको लागि भाग्यफल 40% रहेको छ। अब लागौँ नोकरी गर्ने व्यक्तिहरूतर्फ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि तत्काल प्रतिफल नपाउने तर भविष्यमा राम्रो परिणाम दिने समय रहेको छ। केही झन्झट वा दबाव आउन सक्छ, तर अन्ततः सफलता प्राप्त हुने देखिन्छ। मान्यजन तथा नेतृत्ववर्गसँग सम्बन्ध राम्रो आजको दिनमा बन्ने देखिन्छ। आजको लागि भाग्यफल 45% रहेको छ। अब लागौँ व्यापार व्यवसाय। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मध्यम तर स्थिर लाभदायी रहनेछ। आज गरेको लगानी र सम्झौताबाट दीर्घकालीन फाइदा प्राप्त हुने आजको दिनमा देखिएको छ। परिवार तथा आफन्तजनको सल्लाह लिएर काम गर्दा सफलता बढेर जानेछ। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक तथा सम्बन्ध। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव आउन सक्छन्, तर आवश्यक परेमा परिवारको पूर्ण सहयोग प्राप्त हुने देखिन्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही उतार चढाव देखिन सक्छ। समझदारी अपनाउनु आवश्यक देखिएको छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्यका दृष्टिले आल्सीपन र शारीरिक थकानले असर पार्न सक्छ। नियमित दिनचर्या र खानपानमा ध्यान दिनु आवश्यक देखिएको छ। अब लागौँ अन्य क्षेत्र। अन्य क्षेत्रतिर लाग्दा कृषि, पशुपालन तथा श्रम क्षेत्रमा सामान्य परिणाम मिल्नेछ। कलाकारिता, खेलकुद तथा राजनीति क्षेत्रमा मिश्रित समय रहनेछ। गृहिणीहरूका लागि आजको दिन धार्मिक तथा सामाजिक रूपमा उत्कृष्ट रहने देखिएको छ। शुभ विवरण, शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम भैरव लक्ष्मी नमः। कम्तीमा 19 पटक जप गर्दा कार्यमा सफलता प्राप्त हुने देखिन्छ। राशिफलको क्रममा अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष रूपमा उत्कृष्ट रहने देखिन्छ। तपाईको आफ्नै राशिमा चन्द्र गोचर गर्दै हुँदा चन्द्रमा ग्रह भ्रमण गर्दै आइपुगेको अवस्था छ। यसको प्रभावले आद्य चन्द्र श्रियम कुर्यात अनुसार आज श्री यश नाम इज्जत र प्रतिष्ठामा वृद्धि हुने संकेत देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। तपाई नेतृत्वगणको प्रिय तथा विश्वासिलो पात्र बन्न सक्नुहुनेछ। मानसिक क्षमता र आत्मविश्वासमा वृद्धि हुनेछ। लामो समयदेखि रोकिएका कामहरू क्रमशः अगाडि बढ्नेछन् र विवादित विषयहरूमा सफलता मिल्नेछ। स्वास्थ्य अवस्था पनि क्रमशः सुधार हुँदै जानेछ। सामाजिक क्षेत्रमा तपाईको प्रभाव बढ्नेछ र मान सम्मान प्राप्त हुनेछ। नयाँ अवसरहरू प्राप्त हुने सम्भावना पनि उच्च रहेको छ। त्यसलाई पछि सार्नु हुँदैन। माङ्गलिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। विपरीत लिङ्गीको सहयोगबाट महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। छोटो तथा रमाइलो यात्राको योग पनि देखिन्छ। टाढिएका आफन्तजनसँग सम्बन्ध पुनः घनिष्ठ बन्नेछ। ठूला कामहरू पनि बोलीकै भरमा सम्पन्न हुने संकेत देखिएको छ। हर्ष र खुसीको खबर प्राप्त हुनेछ। घरायसी समस्याहरू समाधान हुँदै जानेछन्। अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्गका लागि आजको दिन सकारात्मक रहनेछ। अघिल्ला दिनको आलस्य हटेर अध्ययनमा ध्यान बढ्नेछ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज समय अत्यन्त उत्कृष्ट रहेको छ। नेतृत्वसँग सम्बन्ध घनिष्ठ बनेर जानेछ। महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुने योग देखिएको छ। सेवाग्राही तथा उच्च पदस्थ व्यक्तिलाई सन्तुष्ट पार्न आजको दिनमा सकिनेछ। भाग्यबल 65%। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन लाभदायक रहेको छ। अड्किएका रकमहरू फिर्ता आउनेछन् र नयाँ जोस तथा अवसर प्राप्त हुनेछ। कार्यक्षेत्र विस्तार गर्ने अवसर मिल्नेछ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा सम्बन्ध, पारिवारिक सम्बन्धमा रहेको मनमुटाव हटेर सम्बन्ध अझ मजबुत बन्नेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा घनिष्ठता बढेर जानेछ। नयाँ प्रेम प्रस्तावको योग समेत देखिएको छ। स्वास्थ्य अवस्था क्रमशः सुधार हुँदै जानेछ। पुराना समस्या कम हुने संकेत पनि देखिन्छ। अन्य क्षेत्र कृषि, पशुपालन, व्यापार तथा श्रम क्षेत्रमा राम्रो लाभ मिल्नेछ। राजनीतिक, कलाकारिता र खेलकुद क्षेत्रमा नाम र प्रतिष्ठा स्थापित गर्ने समय रहेको छ। गृहिणीहरूका लागि माङ्गलिक तथा सामाजिक कार्यमा सहभागी हुने अवसर पनि मिल्ने देखिएको छ। शुभ विवरण, शुभ अङ्क 1, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। कम्तीमा 17 पटक जप गर्दा कार्यमा सफलता प्राप्त हुने आजको दिनमा देखिएको छ। राशिफलको क्रममा अब लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही कमजोर र सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाईको राशिबाट द्वादश भाव अर्थात् 12औं भावमा चन्द्रमा ग्रह स्थिर भएकाले द्वादश केवलम क्षति अर्थात् आवश्यक खर्चभन्दा अनावश्यक खर्चमा वृद्धि हुँदै जानेछ। तनाव र अपेक्षाकृत कर्म परिणाम प्राप्त हुने संकेत पनि देखिन्छ। आज धेरै मेहनत गर्दा पनि अपेक्षित फल नपाउने अवस्था रहन सक्छ। तपाईको श्रमको फाइदा अरूले लिन सक्ने सम्भावना पनि धेरै देखिन्छ। विश्वास गरेका व्यक्तिबाट असहयोग वा गलत बुझाइ हुन सक्ने भएकाले सावधानी अपनाउनु आवश्यक देखिन्छ। बोली व्यवहारमा विशेष नियन्त्रण आवश्यक छ। तपाईले दिएको सल्लाह वा सुझाव पनि गलत रूपमा बुझ्न सक्ने सम्भावना छ। त्यसैले कम बोल्ने र आफ्ना नियमित काममा मात्र ध्यान केन्द्रित गर्नु उपयुक्त हुनेछ।
महत्त्वपूर्ण निर्णयहरू आजका लागि टार्नु राम्रो हुनेछ। हतारमा गरिएको निर्णयपछि गएर समस्या बन्न सक्छ। नयाँ काम, नयाँ योजना वा नयाँ सम्झौता सुरु नगर्नु नै उचित देखिन्छ। आवश्यक खर्च र फजुल गतिविधिमा नियन्त्रण गर्नु आवश्यक छ। यात्रा, नयाँ कार्य आरम्भ वा ठूला निर्णयहरू आज स्थगित गर्नु लाभदायी हुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन केही कमजोर देखिन्छ। बाहिरी कुरामा ध्यान जाँदा अध्ययनमा असर पर्न सक्छ, त्यसैले एकाग्रता आवश्यक देखिएको छ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यफल 40% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही विवाद र मानसिक तनावको सामना गर्नुपर्ने आजको दिनमा देखिएको छ। नेतृत्व वर्गसँग हल्का मतभेद हुन सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना काम पुरा गर्नु राम्रो हुनेछ। आजको लागि भाग्यबल 40% रहेको छ। व्यापार तथा व्यवसाय, व्यापार व्यवसायमा आज मध्यम परिणाम मिल्नेछ, तर नयाँ लगानी वा नयाँ सम्झौता गर्न समय अनुकूल छैन। आजको लगानीले तत्काल लाभ देखाए तापनि दीर्घकालीन रूपमा घाटा हुन सक्ने सम्भावना देखिएको छ। आजको लागि भाग्यबल 50% रहेको छ। पारिवारिक तथा सम्बन्ध, पारिवारिक सम्बन्धमा मनमुटाव हुन सक्छ, तर आवश्यक परेमा साथ सहयोग भने प्राप्त हुने देखिएको छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही खटपट आउन सक्छ, त्यसैले बोलीमा नियन्त्रण र लचिलोपन आवश्यक देखिएको छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सामान्य कमजोरी देखिन्छ। खानपान र दैनिक जीवनशैलीमा विशेष ध्यान दिनु आवश्यक देखिएको छ। अन्य क्षेत्र, कृषि, पशुपालन तथा श्रम क्षेत्रमा ढिलै भए तापनि राम्रो परिणाम प्राप्त हुनेछ। राजनीतिक, कलाकारिता तथा खेलकुद क्षेत्रमा विवाद वा दबावको अवस्था पनि रहन सक्छ। गृहिणीहरूका लागि स्वास्थ्यमा ध्यान दिनुपर्ने समय रहेको छ। शुभ विवरण, शुभ अङ्क 3, शुभ रङ खैरो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भैरव, कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। कम्तीमा 21 पटक जप गर्दा कार्यमा सफलता प्राप्त हुने आजको दिनमा देखिएको छ। राशिफलको क्रममा अब लागौँ पाँचौं राशि अर्थात् सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ र लाभदायक रहने देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा ग्रह तपाईको राशिबाट एकादश भाव अर्थात् 11औं भावमा भ्रमण गर्दैछन्। यसको प्रभावले एकादश सर्वलाभ अनुसार सर्व प्रकारको लाभ प्राप्त हुने संकेत देखिन्छ। तपाईले गरेको श्रम र परिश्रम अनुसार सकारात्मक परिणाम प्राप्त हुनेछ। लामो समयदेखि रोकिएको रकम उठ्ने सम्भावना पनि बलियो देखिन्छ। आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन् र आर्थिक स्थिति सुधार हुने संकेत पनि देखिन्छ। कला, सृजनात्मक तथा मनोरञ्जनात्मक क्षेत्रमा मन रमाउनेछ। अधुरा कामहरू पूर्ण हुनेछन् र छोटो रमाइलो यात्राको योग पनि देखिन्छ। प्रेम सम्बन्धमा रहेका केही गलतफहमीहरू हटेर सम्बन्ध अझ निकट बन्नेछ। प्रियजनसँगको भेटघाटले मन प्रसन्न हुनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो कार्यक्षेत्र विस्तार गर्ने अवसर प्राप्त गर्नेछन्। गीत, सङ्गीत, कला तथा सृजनात्मक क्षेत्रमा रुचि बढेर जानेछ। सृजनात्मक क्षमता वृद्धि हुनेछ र तन मनको तालमेल मिल्दा काम सहजै रूपमा सम्पन्न पनि गर्न सकिनेछ। आकस्मिक धनलाभको योग पनि देखिएको छ। त्यसैले कुनै पनि नयाँ अवसर प्राप्त भएमा पछि नहट्नुहोला, तुरुन्तै अगाडि बढ्नु लाभदायक हुनेछ। अब लागौँ विद्यार्थीवर्गतर्फ। विद्यार्थीवर्गका लागि आजको दिन ठिकठाक रहेको छ। सामान्य मेहनतले राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ टेक्निक सिक्ने अवसर पनि मिल्ने देखिन्छ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक रहनेछ। कामको उचित मूल्याङ्कन हुनेछ र नेतृत्व वर्गसँग सम्बन्ध राम्रो हुनेछ।
सेवाग्राहीलाई सन्तुष्ट पार्न पनि आजको दिनमा सकिने देखिएको छ। तपाईको लागि आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। नयाँ लगानी र सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुनेछ। आकस्मिक धन लाभको योग पनि राम्रै बलियो देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा सम्बन्ध। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक ठूलो समस्या देखिएको छैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा घनिष्ठता बढेर जानेछ। स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा कामको व्यस्तताका कारण खानपानमा असन्तुलन हुन सक्छ। स्वास्थ्यमा पनि ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्रतर्फ कृषि, पशुपालन तथा श्रम व्यावसायिक क्षेत्रमा राम्रो लाभ प्राप्त हुनेछ। राजनीतिक, कलाकारिता र खेलकुद क्षेत्रमा नाम प्रतिष्ठा स्थापित हुने समय पनि राम्रो रहेको छ। गृहिणीहरूका लागि मनोरञ्जन तथा समय सुखद रहेको देखिएको छ। शुभ विवरण, शुभ अङ्क 2, शुभ रङ बुट्टे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। कम्तीमा पनि 21 पटक जप गर्दा कार्यमा सफलता प्राप्त हुने आजको दिनमा देखिएको छ। राशिफलको क्रममा अब लागौँ छैटौँ राशि अर्थात् कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ र उन्नतिशील रहने सङ्केत देखिन्छ। चन्द्रगोचर अनुसार चन्द्रमा तपाईको राशिबाट दशम भाव अर्थात् कर्मभावमा पुगेको छ। यसको प्रभावले कार्यक्षेत्रमा सफलता र सम्मान र जिम्मेवारी वृद्धि हुने समय रहेको छ। आज कार्यक्षेत्रमा देखिएका समस्याहरू क्रमशः समाधान हुँदै जानेछन्। नयाँ योजना बनाउन र त्यसलाई कार्यरूप दिन सहज वातावरण बन्नेछ। सरकारी प्रशासनिक तथा संस्थागत कामहरू अघि बढ्ने सम्भावना बलियो छ। मान सम्मान र पद प्रतिष्ठामा वृद्धि हुने समय हो। उच्च पदस्थ व्यक्तिहरूसँग सहकार्य तथा सम्पर्क बढ्नेछ। नेतृत्वदायी भूमिका निभाउने अवसर पनि प्राप्त हुन जान्छ। पुराना रोकिएका कामहरू अगाडि बढ्नेछन्। तपाईले गरेको प्रयासको उचित मूल्याङ्कन हुनेछ र समाजमा प्रतिष्ठा बढ्ने सङ्केत देखिन्छ। नयाँ अवसर प्राप्त भएमा ढिलाइ नगरी स्वीकार गर्नु लाभदायी हुनेछ। अब लागौँ विद्यार्थीवर्गतर्फ। विद्यार्थीवर्गका लागि आजको दिन राम्रो रहनेछ। प्रतियोगिता तथा प्रतिभा प्रदर्शनमा सफलता मिल्ने सम्भावना छ। नयाँ कुरा बुझ्ने र सिक्ने क्षमता बढ्नेछ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट रहनेछ। वरिष्ठहरूको विश्वास र सहयोग प्राप्त हुनेछ। जिम्मेवारी बढ्ने र पद प्रतिष्ठा सुधार हुँदै जाने सङ्केत देखिन्छ। आजको लागि भाग्यफल 65% रहेको छ। व्यापार क्षेत्र, व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको समय मध्यम पर्द रहेको छ। दीर्घकालीन लाभदायी समय रहेको छ। नयाँ लगानी सोचविचार गरेर मात्र गर्नु उपयुक्त हुनेछ। आजको लागि भाग्यबल 60%। पारिवारिक तथा सम्बन्ध। पारिवारिक सम्बन्धमा सानोतिनो मनमुटाव भए तापनि समग्रमा सम्बन्ध सुदृढ रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा सुरुमा सामान्य असमझदारी भए तापनि पछि सुधार आउने देखिन्छ। स्वास्थ्य अवस्था क्रमशः सुधार हुँदै जाने देखिन्छ। अन्य क्षेत्र कृषि, पशुपालन तथा श्रम क्षेत्रमा राम्रो परिणाम प्राप्त हुनेछ। राजनीतिक, कलाकारिता र खेलकुद क्षेत्रमा मान सम्मान प्राप्त हुने समय रहेको छ। गृहिणीहरूका लागि सम्मान र सक्रियताको समय पनि देखिएको छ। शुभ विवरण, शुभ अङ्क 1, शुभ दिशा पश्चिम, शुभ रङ गुलाबी वा हल्का रातो, इष्टदेव भगवान नारायण, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। कम्तीमा पनि 27 पटक जप गर्दा कार्यमा सफलता प्राप्त हुनेछ। राशिफलको क्रममा अब लागौँ सातौं राशि अर्थात् तुला राशितर्फ।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक र भाग्यवर्धक रहने संकेत देखिन्छ। चन्द्रगोचर अनुसार चन्द्रमा तपाईको राशिबाट नवम भाव अर्थात् भाग्यभावमा पुगेको छ। यसको प्रभावले धार्मिक आस्था र परोपकार र आध्यात्मिक झुकाव बढ्ने समय रहेको छ। आज तपाईमा सद्विचारको उदय हुनेछ र समाजसेवा तथा परोपकारी काममा मन लाग्नेछ। विगतका विवादहरू क्रमशः समाप्त हुँदै जानेछन् र मानसिक शान्ति प्राप्त हुनेछ। स्वास्थ्य अवस्थामा सुधारको संकेत पनि देखिन्छ। मान सम्मान तथा प्रतिष्ठाका दृष्टिले आजको समय अत्यन्तै शुभ रहेको छ। वरिष्ठ व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। तपाईले नेतृत्वदायी भूमिका निभाउने अवसर पाउन सक्नुहुनेछ। नयाँ अवसरहरू प्राप्त हुनेछन्, जसलाई सही ढङ्गले उपयोग गर्न सके दीर्घकालीन लाभ प्राप्त हुनेछ। छोटो दूरीको यात्रा तथा नयाँ ज्ञान सिक्ने अवसर पनि मिल्न सक्छ। आर्थिक पक्षमा क्रमशः सुधार आउने संकेत देखिन्छ। विद्यार्थी वर्गतर्फ लागौं। विद्यार्थी वर्गका लागि आजको दिन अत्यन्तै उत्कृष्ट रहेको छ। नयाँ कुरा सिक्ने, बुझ्ने र व्यवहारमा उतार्ने अवसर मिल्नेछ। मानसिक क्षमता वृद्धि हुनेछ र शैक्षिक सफलता पनि प्राप्त हुनेछ। आजको लागि भाग्यबल 60% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य विवाद भए तापनि निरन्तर प्रयासले सफलता मिल्नेछ। वरिष्ठहरूको सहयोग प्राप्त हुनेछ। धैर्य राखेमा राम्रो परिणाम पनि आउने आजको दिनमा देखिएको छ। आजको लागि भाग्यबल 50% रहेको छ। व्यापार क्षेत्र, व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मध्यम तथा दीर्घकालीन लाभदायी समय रहेको छ। नयाँ लगानी सोचविचार गरेर मात्र गर्नुहोला। आजको लागि भाग्यबल 45% रहेको छ। पारिवारिक तथा सम्बन्ध, पारिवारिक सम्बन्धमा सानोतिनो मनमुटाव हुन सक्छ, तर समग्रमा सहयोग र समझदारी रहनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा केही असमझदारी आउन सक्छ, संवाद आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था क्रमशः सुधार हुँदै जाने आजको दिनमा देखिएको छ। अन्य क्षेत्र, कृषि, पशुपालन तथा श्रम क्षेत्रमा राम्रो मूल्याङ्कन, राजनीति, कलाकारिता र खेलकुद क्षेत्रमा क्रमिक सफलता, गृहिणीहरूका लागि अत्यन्तै अनुकूल समय आजको दिनमा देखिएको छ। शुभ विवरण, शुभ अङ्क 9, शुभ रङ हल्का हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्मी नमः। कम्तीमा पनि 27 पटक जप गर्दा आजको दिनमा कार्य सफलता प्राप्त हुने देखिन्छ। राशिफलको क्रममा अब लागौँ आठौँ राशि अर्थात् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन अलिक कमजोर रहने संकेत देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा पुगेको छन्, जसले मानसिक दबाव, असन्तुष्टि र धैर्यको परीक्षा लिने समय जनाउँदछ। मेहनत गरे पनि अपेक्षित प्रतिफल कम मिल्न सक्छ। परिवार तथा आफन्तसँग सामान्य विवाद हुने सम्भावना छ। बोली र व्यवहारमा संयमता अपनाउनु आवश्यक छ। विश्वास गरेका व्यक्तिबाट गोपनीयता बाहिरिन सक्ने सम्भावना देखिन्छ, त्यसैले सतर्क रहनुहोला। कुनै पनि नयाँ काम, लगानी वा सम्झौता आज नगर्नु नै राम्रो हुनेछ। पुराना अधुरा कामहरूमा ध्यान दिनुहोला। हतारमा निर्णय गर्दा घाटा हुन सक्छ। पिताको सम्मान र सल्लाहलाई प्राथमिकतामा दिनु आवश्यक देखिन्छ। विद्यार्थी वर्गतर्फ लागौँ। अध्ययनमा ध्यान कमजोर हुन सक्छ। बाहिरी कुरामा ध्यान जान सक्ने संकेत पनि आजको दिनमा देखिएको छ। आज ध्यान केन्द्रित गर्न नितान्तै आवश्यक देखिन्छ। आजको लागि भाग्यबल 50% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू काममा अपेक्षित परिणाम नआउन सक्छ। वरिष्ठसँग सामान्य असन्तुष्टि हुन सक्छ। नयाँ जिम्मेवारी नलिनु नै राम्रो हुन जान्छ। आजको लागि भाग्यबल 40% रहेको छ। व्यापार क्षेत्र, व्यापारमा सामान्य अवस्था रहनेछ, तर नयाँ लगानी वा सम्झौता नगर्नु उपयुक्त हुनेछ। आजको लागि भाग्यबल 50% रहेको छ।
पारिवारिक तथा सम्बन्ध, सानातिना विवाद हुन सक्ने सम्भावना छ। सम्बन्धमा समझदारी आवश्यक छ। स्वास्थ्य अवस्था, स्वास्थ्यमा सामान्य कमजोरी देखिन सक्छ। खानपान र आराममा विशेष ध्यान दिनुहोला। अन्य क्षेत्र कृषि, श्रम र पशुपालनमा सामान्य परिणाम प्राप्त हुने आजको दिनमा देखिएको छ। राजनीति, कलाकारिता र खेलकुदमा चुनौतीपूर्ण समय रहेको छ। नियमित काममै ध्यान दिनु उपयुक्त हुन जान्छ। आजको लागि शुभ विवरण, शुभ अङ्क 8, शुभ रङ धुसर ध्वासे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली। आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवते नमः। कम्तीमा पनि 19 पटक जप गर्दा कार्यमा सफलता प्राप्त हुने देखिन्छ। राशिफलको क्रममा अब लागौँ नवौं राशि अर्थात् धनु राशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ र उत्साहपूर्ण रहनेछ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने अवसर मिल्नेछ। दिन हर्षोल्लासपूर्ण रूपमा बित्नेछ। चन्द्रगोचर अनुसार सप्तम भावमा चन्द्रमा ग्रहको प्रभाव रहने भएकाले विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कार्यशैलीबाट प्रभावित भएर समर्थनमा आउने सङ्केत देखिन्छ। मान सम्मान, नेतृत्व क्षमता र आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्न सकिनेछ। रोकिएका वित्तीय कारोबार अघि बढ्नेछन् र नयाँ अवसर प्राप्त हुने सम्भावना बलियो छ। नयाँ योजना तथा अवसरलाई ढिलाइ नगरी स्वीकार गर्नु लाभदायी हुनेछ। आजको दिनमा गरिएका कामहरूले दीर्घकालीन सफलता दिलाउने सङ्केत देखिन्छ। विद्यार्थीवर्ग, विद्यार्थीहरूका लागि दिन समग्रमा शुभ छ। नयाँ कुरा सिक्ने अवसर मिल्नेछ, तर मनोरञ्जनमा ध्यान भङ्ग हुन सक्छ। भाग्यबल 45% रहेको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि अत्यन्तै राम्रो समय हो। वरिष्ठ तथा नेतृत्व वर्गबाट प्रशंसा र समर्थन प्राप्त हुने देखिन्छ। आजको लागि भाग्यबल 50% रहेको छ। व्यापार व्यवसाय, व्यापारमा अत्यन्तै लाभदायी समय रहेको छ। नयाँ लगानी र सम्झौताबाट दीर्घकालीन लाभ मिल्नेछ। भाग्यबल 60% रहेको छ। पारिवारिक तथा सम्बन्ध, पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। प्रेम र दाम्पत्य जीवनमा घनिष्ठता बढ्ने सङ्केत छ। स्वास्थ्य अवस्था, स्वास्थ्यमा सुधार आउनेछ र सामान्य अवस्थामा पनि फर्किने सङ्केत देखिन्छ। अन्य क्षेत्र कृषि, पशुपालन र श्रम क्षेत्रमा राम्रो प्रगति हुनेछ। राजनीतिक, कलाकारिता र खेलकुद क्षेत्रमा सफलता र मान सम्मान प्राप्त हुने देखिन्छ। गृहिणीहरूका लागि सुखद र सहज दिन परेको छ। शुभ विवरण, शुभ अङ्क 7, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गादेवी, कार्यसिद्धि मन्त्र ओम चामुण्डाई नमः। कम्तीमा 17 पटक जप गर्दा कार्यमा सफलता र बाधा निवारण हुने योग देखिएको छ। राशिफलको क्रममा अब लागौँ दशौं राशि अर्थात् मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामान्यतया सकारात्मक र उन्नतिशील रहने देखिन्छ। चन्द्रगोचर अनुसार तपाईँको राशिबाट छैटौं भावमा चन्द्रमा ग्रहको प्रभाव रहने भएकाले प्रतिस्पर्धात्मक कार्यमा सफलता प्राप्त हुने देखिन्छ। शत्रु पक्षमाथि विजय र काममा सहजता प्राप्त हुने सङ्केत देखिन्छ। पुराना विवादहरू समाधान हुँदै जानेछन्। नयाँ जोस, नयाँ योजना तथा नयाँ ऊर्जा सहित अघि बढ्ने समय रहेको छ। वित्तीय कारोबारमा सुधार आउनेछ। रोकिएका रकम उठ्ने सम्भावना पनि बलियो देखिन्छ। सामाजिक कार्य तथा जिम्मेवारीमा सक्रियता बढ्नेछ। तपाईँले गरेको परिश्रमको उचित मूल्याङ्कन पनि हुने सङ्केत देखिन्छ। आत्मविश्वास र आत्मबलमा वृद्धि भएर जानेछ। काम गर्ने इच्छा शक्ति पनि मजबुत हुने आजको दिनमा देखिएको छ। विद्यार्थी वर्गतर्फ लाग्दा विद्यार्थीहरूका लागि आजको दिन सकारात्मक छ। नयाँ कुरा सिक्ने र बुझ्ने अवसर पनि प्राप्त हुने देखिन्छ।
आजको लागि भाग्यबल 50% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू कार्यक्षेत्रमा उतार चढाव भए तापनि अन्ततः सफलता प्राप्त हुने संकेत देखिन्छ। धैर्यता आवश्यक छ। भाग्यबल आजको दिनमा 45% रहेको छ। व्यापार व्यवसाय, व्यापारमा आजको दिन अत्यन्तै शुभ रहनेछ। नयाँ लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुनेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 65% रहेको छ। पारिवारिक तथा सम्बन्ध, पारिवारिक सम्बन्धमा सामान्य मतभेद आउन सक्छ, तर आवश्यक परेको बेला सहयोग प्राप्त हुने देखिन्छ। प्रेम र दाम्पत्य सम्बन्धमा संयमता अपनाउनु राम्रो हुनेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सामान्य कमजोरी देखिन सक्छ। खानपान तथा जीवनशैलीमा ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि तथा पशुपालन, श्रम क्षेत्रमा राम्रो परिणाम आउने देखिन्छ। राजनीतिक, कलाकारिता र खेलकुद क्षेत्रमा सङ्घर्षपछि सफलता प्राप्त हुने देखिन्छ। गृहिणीहरूका लागि सामान्य तर स्थिर दिन देखिएको छ। शुभ विवरण, शुभ अङ्क 6, शुभ रङ गुलाबी अथवा हल्का रातो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम गौरीसुताय नमः। कम्तीमा पनि 21 पटक जप गर्दा कार्यमा सफलता र बाधा निवारण हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ 11औं राशि अर्थात् कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्साहजनक र सकारात्मक रहनेछ। चन्द्रगोचर अनुसार तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहको प्रभाव रहने भएकाले ज्ञान वृद्धि, सृजनात्मक क्षमता र आध्यात्मिक झुकाव बढ्ने संकेत देखिन्छ। नयाँ कुरा सिक्ने, बुझ्ने र सिकेका कुरालाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुनेछ। परिवारजनसँगको सम्बन्ध सुदृढ बन्नेछ र उनीहरूको सल्लाह परामर्शबाट सुरु गरिएका कामहरूबाट दीर्घकालीन लाभ मिल्नेछ। प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा सम्मान तथा उचित पहिचान बढ्नेछ। अध्ययन तथा शैक्षिक क्षेत्रमा विशेष सफलता मिल्ने संकेत देखिन्छ। मिष्टान्न भोजन प्राप्ति तथा पारिवारिक जमघटको योग पनि देखिएको छ। तपाईको सृजनात्मक क्षमता र बौद्धिक शक्ति बढ्नेछ, जसका कारण अरूको मन जित्न सफल हुनुहुनेछ। विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कार्यक्षमताबाट प्रभावित भएर साथ दिन बाध्य हुनेछन्। विद्यार्थीवर्गतर्फ विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। नयाँ कुरो सिक्ने र बुझ्ने क्षमता बढेर जानेछ। आजको लागि भाग्यबल 65% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू कार्यक्षेत्रमा सामान्य चुनौती भए तापनि समग्रमा सकारात्मक परिणाम आउनेछ। वरिष्ठ तथा हाकिम वर्गसँग सम्बन्ध राम्रो बन्नेछ। आजको लागि भाग्यबल 55% रहेको छ। व्यापार व्यवसाय, व्यापारमा मध्यम तर दीर्घकालीन लाभ हुने समय रहेको छ। आज गरिएको लगानीबाट भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। आजको लागि भाग्यबल 60% रहेको छ। पारिवारिक तथा सम्बन्ध, पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। प्रेम र दाम्पत्य जीवनमा सामान्य मनमुटाव देखिए तापनि समाधान हुने संकेत देखिन्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य अवस्था सामान्य रहनेछ। पुरानो कमी कमजोरीमा सुधार आउने संकेत देखिन्छ। अन्य क्षेत्र कृषि, पशुपालन र श्रम क्षेत्रमा राम्रो परिणाम प्राप्त हुने देखिन्छ। राजनीतिक, कलाकारिता र खेलकुद क्षेत्रमा मान सम्मान प्राप्ति गृहिणीहरूका लागि सुखद र सहज पनि बन्ने देखिन्छ। आजको लागि शुभ विवरण, शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव सरस्वती माता। आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। कम्तीमा पनि 19 पटक जप गर्दा ज्ञान, बुद्धि र कार्यसिद्धिमा लाभ मिल्ने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ 12औं राशि अर्थात् मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अलि कमजोर रहेको देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार चतुर्थ भावमा चन्द्रमा ग्रहको प्रभाव रहने भएकाले आज मेहनत अनुसार कम प्रतिफल प्राप्त हुन जान्छ।
घर परिवार, भावनात्मक सम्बन्ध र मनस्थिरतामा उतार चढाव देखिन सक्छ। बोली व्यवहारमा संयमता अपनाउनु अत्यन्तै आवश्यक देखिन्छ। सामान्य कुरा पनि विवादमा बदलिन सक्छ। अनावश्यक खर्च बढ्ने, धन सुरक्षामा ध्यान नदिँदा समस्या आउन सक्ने सङ्केत देखिन्छ। आज नयाँ काम, नयाँ लगानी वा नयाँ सम्झौता गर्नुभन्दा पुराना अधुरा काम पुरा गर्न ध्यान दिनु उपयुक्त हुनेछ। मानसिक रूपमा अलि निराशा वा आल्सीपना महसुस हुन सक्छ, तर धैर्य राखेर पनि अघि बढेपछि मात्र सफलता मिल्नेछ। आजको लागि विद्यार्थी वर्गतर्फ लाग्दा विद्यार्थीहरूका लागि आजको दिन कमजोर देखिएको छ। अध्ययनमा ध्यान नजाने, बाहिरी कुरामा मन भड्किने सम्भावना धेरै देखिएको छ। आजको लागि भाग्यबल 40% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू कार्यक्षेत्रमा दबाव, झन्झट र असन्तोषको अवस्था देखिन्छ। वरिष्ठसँग सामान्य असमझदारी हुन सक्छ। नयाँ जिम्मेवारी नलिनु उपयुक्त हुनेछ। पुराना काम पुरा गर्न ध्यान दिनुहोला। आजको लागि भाग्यबल 40% रहेको छ। व्यापार व्यवसाय, व्यापारमा मिश्रित परिणाम आउनेछ। नयाँ लगानी वा सम्झौता आजका लागि उपयुक्त छैन। काम चलाउ शैली अपनाउनु राम्रो हुनेछ। जोखिमपूर्ण निर्णय नगर्नुहोला। आजको लागि भाग्यबल 45% रहेको छ। पारिवारिक तथा सम्बन्ध, घर परिवारमा सामान्य विवाद वा असमझदारी हुन सक्छ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि मनमुटाव देखिन सक्छ। बोलीमा संयमता राख्नु आज अत्यन्तै आवश्यक देखिएको छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सामान्य कमजोरी, थकान वा मानसिक तनाव देखिन सक्छ। खानपान र आराममा ध्यान दिनु राम्रो हुनेछ। अन्य क्षेत्र, कृषि, पशुपालन र श्रम क्षेत्रमा काम गर्नेहरूका लागि सामान्य सफलता। राजनीतिक कलाकारिता र खेलकुद क्षेत्रमा विवाद वा दबावको अवस्था आउन सक्छ। गृहिणीहरूका लागि सामान्य व्यस्तता र असन्तोषजनक मानसिक अवस्था रहन सक्छ। आजको लागि शुभ विवरण, शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा, इष्टदेव कुबेरदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः। कम्तीमा पनि 19 पटक जप गर्दा आर्थिक तथा कार्यमा राहत मिल्ने विश्वास गरिन्छ। तपाईहरुलाई आजको राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै यदि तपाई ज्योतिष विषयसँग सम्बन्धित जानकारी राख्न चाहनुहुन्छ अथवा अनलाइन तथा अफलाइन ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी पोखरा, बिन्दुवासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा रहेको छ। सम्पर्क मोबाइल नम्बर 9856037823 मा फोन सम्पर्क गरेर ज्योतिष परामर्श पनि लिन सक्नुहुनेछ भन्दै आजको यस राशिफल प्रसङ्गबाट बिदा चाहन्छु। पुनश्च फेरि भोलि पुनश्च फेरि अर्को राशिफलमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। हवस् त, नमस्कार।